नगर्नु न पत्रकारहरूलाई के गरे? उहाँ पनि पत्रकार हो।
नठेल्नुहोस्, भन्नुहोस् न, भन्ने ल ल भन्नुहोस्।
बाँकेमा आज पनि बच्चाहरूको बिछाउनु भएको छ, अदालतले आदेश दिएको छ डोजर नचलाउनु भनेर, तर अहिले पनि डोजर चलेको छ।
ठेल्या केटा नठेल न।
दुईजना मान्छेले आत्महत्या गरे, रोइ कराई छ। तपाईँले छाती त थाप्नु भएन, संवेदना त प्रकट गरिदिनु सभापतिज्यू।
अब तपाईँलाई एउटा कुरा मैले भर्खरै यो बारेमा भर्खरै पनि मैले बताएँ, तपाईँले सुन्नु।
चित्त बुझेन तपाईँको जवाब।
अब म तपाईँलाई चित्त बुझाउँ कि आम नागरिकलाई चित्त बुझाउँ?
अनि जनता आम नागरिक हेर्नुहोस् न, अहिले
आम नागरिकलाई म के भनिरहेको छु भने कोही पनि घरबार दिनु हुनु पर्दैन। प्रक्रियामा काहीँ योभन्दा राम्रो हुन सक्थ्यो होला, त्यो पनि मैले भनिसकेको छु। तर अन्ततोगत्वा यसलाई समाधान त गर्नु पर्ला नि, यतिकै छोडिदिनु भन्दा समाधान गर्नु पर्ला कि परेन? समाधान त गर्नु पर्यो। समाधान गर्दाखेरि एक पाइला सार्नुपर्छ, त्यो पाइला सार्दै जाँदाखेरि हामी गन्तव्यमा पुग्छौँ। हामी बोल्ने भनेको हाम्रो नीतिले बोल्ने हो। त्यो समय आउँदैछ, उहाँहरू सबै जो घरबार विहीन हुनुहुन्छ, वर्षौँदेखि पर्नुभएको छ, उहाँहरूले पाउनुहुन्छ,
त्यो मृतकको परिवारलाई कस्तो खालको न्याय दिनुहुन्छ जसले सुकुम्बासीको व्यवस्थापन नभइकन तपाईँले डोजर चलाउँदाखेरि आत्महत्या गर्नु पर्यो, त्यो परिवारले कसरी न्याय पाउँछ?
पाउँछ, हरेकले न्याय पाउँछ।
त्यो मरेको मान्छेले पनि न्याय पाउँछ?
परिवारले न्याय पाउनु पर्दैन।